हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाई सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू आजको ब्लग चाहिँ मैले यति बेला सुरु गरिसकेको छु। अनि यति बेला चाहिँ यहाँनिर चाहिँ बजिसकेको छ 11:30 भइसकेको छ साथीहरू। अनि आज चाहिँ हामीहरू एकछिन बाहिर निस्किँदैछौँ, यहाँ छोरी र म। अनि हेलो गर। अनि यहाँबाट चाहिँ म र छोरी जाँदैछौँ, अनि उताबाट साथीहरू दुईजना निस्किन्छन्। अनि आज चाहिँ साथीहरू हाम्रो चाहिँ अब पिकनिकको प्लानिङ छ नि त होइन। अनि पिकनिकको लागि चाहिँ आज अलिअलि सामानहरू किन्नुको लागि निस्किँदैछौँ हामीहरू। आज चाहिँ क्रिसमस डे साथीहरू, सबैजनालाई मेरी क्रिसमस। अनि सबैजनाले एकदम खुसीको साथ मनाउनु होला, इन्जोय गर्नु होला। अनि हामी पनि अब आज जाँदैछौँ तल मार्केट एकछिन निस्किने हो। मेरोको लागि कोही जुत्ता पनि निकाल, मेरो जुत्ता। ल अब जाने है साथीहरू। अनि अब जाने हो साथीहरू। अनि आज मेरो छोरालाई चाहिँ इन्भिटेसन छ है। आज मेरो बाबुलाई चाहिँ इन्भिटेसन छ उसको साथीहरूले। अनि यहाँ बाबुले पनि कोसेली किनेर रेडी बनाएको छ यहाँ जानुको लागि। अहिले उसको साथीहरूले बोलाएको छ। ल अञ्जली, त्यो आफूलाई अलिक तयार पारेर पठाउनु है। यहाँ अञ्जली दिदीको सुत्ने टाइम भयो।
यहाँ चाहिँ मामु नक्कल पार्दा पार्दा थाक्नुभयो। अनि
थाक्नु भयो भन्दै त्यहाँ मेमोरी फुल हुन्छ।
ए आज चाहिँ मैले कपाल धोएको थिएँ अनि मेरो कपाल हेर्नु कति स्ट्रेट र सिल्की छ।
ल साथीहरू हामी चाहिँ अब निस्केको। अनि मस्त आज घाम लागिरहेछ क्या, घाम लागिरहेछ। हेर्नुहोस् काम यस्तो धमाधम चल्दैछ हाम्रो यहाँनिर, हालत यस्तो भइरहेछ। ल हामी चाहिँ अटोमा जाने सजिलो गरेर हामी लागेको अटोमा। ल हाम्रो पुरानो ठाउँ आइपुगे। दाइ नमस्ते, नमस्कार नमस्कार, हेलो हेलो, नमस्ते नमस्ते। आमा झन् पुरानो पुरानो मान्छे पो भेट्यो त। अनि यता के हो अनि छोरी यत्री भयो।
छोरी यत्रो भयो भनेर म हेरेँ हेरेँ।
अनि सिधा मौदादी भन्दा ठुली भइरहेको छु नि।
आमा भन्दा छोरी ठुली भयो बस।
आमा भन्छ होइन होइन जाने ओ यहाँ ओ यहाँ अटो लिएर सिधै हिँड्दैछु क्या।
जहिले के हो त यो मौदादीलाई बस्नु बस्नु नभन्नै बस्दिनँ।
आमा पैसा
तपाईँकै जेठी भयो नि, तपाईँकै जेठी भयो।
वैशाख जेठ भयो होइन, महिना साल फेरि
अनि असार साउन भदौ असोज
भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ भनेपछि 10 महिनाको कान्छो।
फागुन 7-8 महिना कान्छो रहेछ।
को चाहिँ कान्छ?
तपाईँको छोरो मा ऊ आन्थ्यो आन।
नै चिरचिर हुन्छ। नै
हेलो ले जहिले म आउँछु कल्पना हुँदैन। ओहो बहिनी भेट्नु आएको रहेनछ। यस खास मेरो सामान चाहिँ यहीँ छ है, यहीँ छ होला सामान, म लगेर जान्छु अब। ए यो येल्लोमा रहेछ। यहाँ चाहिँ मैले यो कुर्ताहरू अर्डर गरेको थिएँ, अनि बहिनीले लगाइदिनु भएको थियो, त्यही भएर यहाँ लिनु निस्केको। बहिनी नै रहेनछ। यो चाहिँ पो होला हौ मेरो कलर, यो र यो दुइटा हो मेरो कलर। त्यसो खोलेर हेर त। ल हामी चाहिँ यहाँ बहिनी भेटिएन, सामानहरू लिएर हिँडेको साथीहरू। अनि यहाँनिर हेलो, यहाँबाट बहिनी
नमस्ते।
सन्चै। ल साथीहरू हामी चाहिँ यहाँ बिर्तामोड आइपुगेको छौँ। अनि यहाँ अब एकछिन यहाँ हामी यहाँ अलिकति कामहरू गर्दै गर्छौँ। अनि यहाँ साथीहरू आउँछन्, त्यहाँदेखि चाहिँ अनि हामी सपिङ गर्छौँ। हामी चाहिँ यहाँ एटिएम आइपुगेको छौँ साथीहरू। यहाँनिर पैसा झिक्ने हो, अचेल पैसा बोकेर हिँडिँदैन के, सजिलो छ। यहाँ चाहिँ कम्प्लेक्स हो यहाँ बिर्तामोडको।
नमस्ते।
म त बुढी भइसकेँ हेर्नु नानी। ल हामी चाहिँ सबै भेला भइसकेको छौँ साथीहरू। सुपारीकै भोगी छन् हौ। ए नमस्ते भाइ, यहाँ भाइ पनि यहाँ आज ड्युटीमा हुनुहुँदो रहेछ, त्यही नै हुनुहुने रहेछ जाँदाखेरि, किनभने हाम्रो किरण पनि नि उता किरण हुँदा हुन्थ्यो भनेर किरण पनि आज उता जानुभएछ काठमाडौँ।
एक जोडी एकजनाले हुने हो नि त।
खिच्दैन भैया इधर। यसको रहेछ। हेर्नु साथीहरू, नि।
अचेलको बच्चाहरू कहाँ मान्छ होइन?
अन्त 700 अरे।
कसरी अरे यो चाहिँ?
त्यसै यही भयो।
यो 700 अरे।
यसो गर्छु, यो चाहिँ म लिन्छु, अब मलाई जुन हुन्छ यिनले चाहिँ एउटा म राख्छु, अनि तिमीहरू दुईजना ल। बाहिर पक्राउ। साथीहरू यहाँ हेर्नुहोस् है, ब्ल्याङ्केट सुराले पुरा मार्केट खाइरहेछ जाडोमा। यति सजिलो हुन्छ लुगाहरू। हेर्नुहोस्, हामीले पनि किनेको छौँ, हामीले पनि अघि किनिसकेको छौँ। तातो हुन्छ साथीहरू, सस्तो मस्तो तातो पनि। साथीहरूले किन्दैछन्। अघि सुपारी खाइरहेको छु म चाहिँ, तातो भयो सुपारी खाएर। साथीहरूले लुगा खोजेको खोजेकै छ। साइज नहुनु पनि गाह्रो छ, साइज नहुनु पनि गाह्रो छ। ए साथीहरू यहाँ ओए यहाँ हेरिएर त गएर
यहाँ लङबाट रहेछ। यस्तो भ्याल्ला परेको।
दुईजनाले ठाउँ पाएछ बस्ने। हाम्रो नेपालको फेमस चटपटे यहाँ। चटपटे मेरो कुन छ बनायो? गिलो खाएको मलाई अलिक बढी गिलो हालिदिनुहोस् ल। चटपटे यहाँको चटपटे चाहिँ एकदम मिठो पाउँछ है साथीहरू, बिर्ता मोडमा मिठो। साथीहरू बिर्ता मोडमा आउँदा चाहिँ यहाँ चटपटे खान नबिर्सिनु होला है, किनभने यस्तो मिठो हुन्छ नि यहाँको चटपटे। ल यहाँको भिड हेर्नुहोस् है साथीहरू, जाडोमा जति महँगाइ बढे पनि हामी छोरी मान्छेले लुगा किन्नु चाहिँ छोडिँदैन है यहाँ।
नमस्ते मामा।
यहाँ छोरीले चाहिँ यहाँ ट्राई गर्दैछ। जहाँ पनि यस्तो भिड छ नि साथीहरू, लुगा पसलमा यस्तो धेरै भिड छ र यति भेराइटीको आएको छ नि यसपालि जाडोको लुगाहरू। जहाँ पनि सबै ठाउँमा लेडिसै मात्रै, लेडिसले चाहिँ कति धेरै भेराइटीको लुगा लगाइदो रहेछ। जता हेऱ्यो त्यतै लेडिसैको मात्रै लुगा छ। लु हेर्नुहोस्, जति लुगा किने पनि अझै हामीले चाहिँ मेन लुगा नै किन्नु पाएको छैनौँ क्या साथीहरू। लुगा हेर्नु नि, लु बोक है बोक, लु लुगा बोक। साथीहरू सबै आफ्नो झोला देखाऊ त, केटी हो झोला सबै हेर्नु साथीहरू। यहाँ झोला यति धेरै सामान किनिएको छ, तर मेन किन्ने सामान चाहिँ अझैसम्म हामीले किनेको छैनौँ। आउन साथीहरू हेर्नुहोस् है, हाम्रो झोला कति धेरै झोलै झोला छ। अब हामी लास्ट खाजा खाएर अनि घरतिर लाग्ने हो। यहाँ खुसी भएछ मलाई, हाई गर्दैछ। अब यहाँ सिटी सेन्टरमा आएको छौँ अनि यहाँ हामीले खाजा खाएर अनि घरतिर लाग्ने। हेर्नुहोस् न बेलुका भइसक्यो। बडीगार्डै यस्तो खतरा रहेछ अनि छिर्नु नै डराउने रहेछ नि त नि। आयो ओ कहाँ बस्ने हो, कहाँ बस्ने हामी, कहाँ बस्ने? आज क्रिसमसले गर्दा यस्तो प्याक।
दादालाई
सबै हाम्रै त अलिक के साह्रो अलिक हाम्रो भनेको।
हामी त टाढो जानुपर्ने।
कति टाढा होला है।
Bye bye bye, merry Christmas,
Bye, happy Christmas. Merry Christmas.
bye. Guys, हामीहरू 11 कि 12 बजे पुगेको, अहिले यति अँध्यारो भइसक्यो है। यो मामुले आज मेरो काम गर्नुपर्ने थियो, दिनभरि यहाँनिर यत्तिकै भयो। हेर हेर गफारी पार्टीहरू।
सेसे उहाँ छ हाम्रो झोला, उ त्यो बोक। बहिनी बाई, मेरी क्रिसमस।